र म आज लप्चु चियाबारीको चिया कारखानामा छु र दर्शकवृन्द, मेरो पछाडि देख्नुभएको छ यो लप्चु चियाबारीको चिया कारखाना, जो यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि देशव्यापी रूपमा लकडाउन गरेको पछि यसको अवस्था देख्नुहुँदैछ। र दर्शकवृन्द, तपाईँलाई देखाउन लगिरहेको छु कि यहाँ यो कारखानाहरू सबै अहिले बन्द अवस्थामा देखिरहेछ र देशले अहिले देश लगायत सर्वत्र विश्वमा नै अहिले यस विषयको जुन घटनाक्रम चलिरहेको छ, यसको लेखाजोखा जो भइरहेको छ, भावी पिँढीले नै जानकारी दिनेछन् भन्ने लाग्दछ। देशव्यापी रूपमा लकडाउन घोषणा भए पश्चात हाल लप्चु टी गार्डनमा पनि म आइपुगेको छु। तपाईँले देख्नुहुँदैछ कि यहाँ लप्चु टी गार्डनको अफिस खुल्ला भए तापनि म्यानेजर मात्र हुनुहुन्छ र यसैले यस विषय लिएर देशव्यापी रूपमा पालन गरिएको यस लकडाउन विषयमा म यहाँ म्यानेजर साहबसँग बात गर्न गइरहेको छु कि यो लकडाउन कुन प्रकारले गरिँदैछ र यस विषय लिएर के कस्तो प्रबन्धन पक्षले पदक्षेप लिएको छ। चियाबारीहरूमा पनि अहिले क्वारेन्टाइन रुम एउटा व्यवस्थित गर्ने जुन प्रकारको कुरो चलिरहेको छ, यस विषयमा पनि म्यानेजरसँग बात गरौँ र लप्चु टी गार्डनका म्यानेजर सीके ठाकुर उहाँसँग जानकारी लियौँ। साहब, यो अहिले क्वारेन्टाइन रुम भनेर चिया बगानमा पनि भन्ने कुरा हुँदैछ र यहाँ के कस्तो व्यवधान होला?
हजुर, सबसे फर्स्ट त नमस्कार जीटीए प्रमुखको जो आज बिहान जे छ से 350 मास्क और सैनिटाइजेसनको सामान उमान सब मैं सब रिसिभ गरेको छु। दूसरा कुरा यो छ जे कि युनियन प्रेसिडेन्ट और सेक्रेटरी और युनियनको जति जना थियो उनीहरूद्वारा मलाई मास्क और सेनिटाइजेसनको सामान सब प्राप्त भयो। मैं सब मास्क वितरण गरियो लेबर में जति लेबर थियो मेरो पासमा 350 वर्कर थियो, 350 वर्करको मैं सब मास्क वितरण गरियो। और गाउँमा सेनिटाइजेसनको लागि आज से भोलन्टरी सुरु हुँदैछ। स्प्रेइङ गाउँ गाउँ हरेक जति गाउँको धुरा छ, समाजको मान्छे सब लिएर यिनीहरूको सबको इन्क्लुड गरेर यिनीहरू सोसल में भोलन्टरीको थ्रुबाट यिनीहरू गाउँ गाउँमा सेवा गरिराखेको छ, स्प्रे चलिराखेको छ। और मेडिकल जे छ हाम्रो सबको टी गार्डनको, उसमें एकटा रुम अलग बेग्लै रुममा सब राखेको छु, जे बाहरसँ मान्छे जे आएको छ, जस्तो चेन्नई, केरला या दिल्ली, बम्बई कोही जगह से मान्छे जे आएको छ, उसको मैं सब गाउँ में ही अहिले फर्स्ट मेडिकल में चेक कराएर उसको बाद में गाउँ में मैं उसको एकटा रुम में मैं एलोन राखेको छु। अब हेरौँ जे के कस्तो हुन्छ यो। अहिले त इमिडिएट यसको ऊपर में कुछ कमेन्ट्स त्यस्तो गर्नु सक्दिनँ जे कि जब तक उसको प्रोपर जाँच नहीं हुन्छ तब तक कुछ इसमें भन्नु सक्दिनँ। Thank you.
सुन्नमा आएको अनुसार कि यहाँ लप्चु बजारमा पनि, लप्चु चियाबारीभित्र पनि कुनै विदेशीबाट या त भारतीय स्टेटहरूबाट पनि आएका छन्?
हजुर, दुईजनाको मैं सब कन्फर्म पाएको छु जे गार्डन चौकीदारको रिपोर्टको अनुसार, जे हेड चौकीदारको रिपोर्टको अनुसार दुईजनाको रिपोर्ट मेरो सब पासमा आएको छ, जे जिनीहरू फरेनबाट आएको छ, उनीहरूको अलग जग्गा पर राखेर सेन्ट्रलाइज गरेको छ।
उनीहरूको अवस्था कस्तो छ?
अहिले तक त जे रिपोर्ट पाएको छु आज बिहान तकको त उनीहरूको अवस्था ठिकै छ। अहिले तक त कोही त्यस्तो कुछ आएको छैन। अब हेरौँ आगे के हुँदैछ।
र जति पनि देशका विभिन्न प्रान्तहरू साथै विदेशबाट पनि आएका चियाबारीका ती खटिखाने मजदुर साथै पलायन भएका परदेश लागेकाहरू आएका छन् भने उनीहरूको स्वास्थ्य राम्रो रहेको जानकारी यहाँ साहबबाट पाइएको छ।